नमस्कार, आज चौथो अध्याय छ। यहाँ सतीदेवी कैलाश गृह प्रवेश वर्णनको कथा अलिकति लामो छ, ध्यान दिएर सुन्नुहोला है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही दिनपछि लग्न ठहराएका दिनमा दक्ष प्रजापतिका घरमा दुलाका रूपमा विष्णु भगवान पुग्नुभयो। दक्ष प्रजापतिले विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। महादेव भने कैलाश पर्वतमा भिष भाङ धतुरो खाई विवाहमा जान भुल्नुभयो। अझै महादेव आइपुग्नु भएन। कन्यादानको समय हुनै आँट्यो। कन्यादान मैले थापे भने महादेवलाई हुँदैन, अब कसो गरौँ के गरौँ भन्दै विष्णु छटपटाउन थाले। उता महादेवले पनि त्यसै बेला कन्यादानको बेला हुन लागेको झट्ट सम्झिनुभयो र श्री विष्णुले भनेअनुसार भिक्षुकको वेश धारण गरेर विवाहका मण्डपमा पुग्नुभयो। त्यहाँ पुगेपछि भिक्षुक वेशधारी श्री महादेवले भन्नुभयो, हे दक्ष प्रजापति, म अति टाढाबाट आएको छु। यस बेला मलाई अत्यन्त भोक लागिरहेको छ। कति पनि ढिलो नगरी मलाई भिक्षा देऊ। भिक्षुकको यस्तो कुरा सुनिसकेपछि दक्ष प्रजापतिले भने, हे भिक्षुक, एकछिन पर्ख, आज मेरी छोरीको विवाह हुँदैछ। मैले कन्यादान दिने लग्न बित्न लागिसकेको छ। कन्यादान पश्चात तिमीलाई सन्तुष्ट पार्ने गरी भिक्षा दिनेछु। दक्ष प्रजापतिले त्यसो भनेको सुनेपछि भिक्षुक भन्दछन्, मलाई भिक्षा नदिई कन्यादान गर्ने हो भने लिने र दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूपधारी महादेवको यस्तो वचन सुनि विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षुक, कन्यादानको घडी पला ठिक हुने आँट्यो। कन्यादान हुने बित्तिकै तिमीले भिक्षा पाउनेछौ। बरु अहिले मेरा छेउमा बस। यति श्री विष्णुको वचन सुनि भिक्षुक रूप महादेवले पनि चित्त बुझाउनुभयो। विष्णु भगवानले महादेवलाई आफू बसेको आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नी बिरणीले सुनका कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात श्री विष्णुका हातमा सुम्पन लागेका थिए। त्यसै बेलामा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छलेर सतीदेवीको हात वृद्ध सन्यासीको रूप लिएका महादेवका हातमा पारिदिनु भयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुरा थाहा भयो। उनले मनमा बडो खेद मानेर भने, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो विश्वास पर्दा मेरी पुत्री सतीदेवीको यो अवस्था भयो। तिम्रो छलले गर्दा मेरी पुत्री यस अवस्थामा पुगी। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले भनेको सुनेर पनि केही नबोली सन्यासी रूप महादेवसित विदा भई भगवान विष्णु आफ्नो वैकुण्ठ लोक जानुभयो। विष्णु गइसकेपछि दक्ष प्रजापतिले छोरीतर्फ फर्किएर भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुका छलले गर्दा आज तिमीले यस्तो वृद्ध सन्यासी स्वामी पायौ। दुःख नमान, हामी नै तिमीलाई पालौला। अहिलेलाई मनमा धैर्य राखी यिनै सन्यासीसित जाऊ। आफ्ना पिता दक्ष प्रजापतिले भनेका यी कुरा सुनेर आफ्ना बहिनीहरूले देवता पति पाएको र आफू वृद्ध सन्यासीको हातमा परेको सम्झी आफूलाई धिक्कार्दै रुन लागिन्। केही बेरपछि आफैले मन बुझाउँदै भन्न लागिन्, मेरा कर्ममा जे लेखिएको थियो सो भयो, अब रोएर हुँदैन। जसै गरे पनि मेरो कन्यादान ग्रहण गर्ने पुरुष यिनै वृद्ध सन्यासी हुन् र यिनै मेरा पति हुन् भन्दै मनमा धैर्य लिइन्। सन्यासीको रूप लिएका महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, हामीले अब यहाँ बसेर हुँदैन, आफ्नो घर जानुपर्छ। तिमीले अब आफ्ना बाबा महतारीसित बिदा माग। आफ्ना स्वामीको यस्तो आज्ञा सुनि सतीदेवीले दक्ष प्रजापति र बिरडी भएका ठाउँमा गएर, हे माता पिता, अब पतिका साथ जान्छु भनी बिदा मागिन्। छोरीको कुरा सुनि विरह व्यथाले व्याकुल भएका दक्ष प्रजापति र बिरडीले आँखाभरि आँसु पारेर आफ्नी छोरीलाई छातीमा टाँसेर निकै रोए। विवाहपछि स्त्रीका लागि जीवनको आधार उनकै स्वामी हुन्। त्यसैले हे पुत्री, अब तिमी आफ्ना पतिसँग जाऊ भनी बिदा दिए। त्यसपछि उनीहरूले प्रणाम गरी सतीदेवी पनि आफ्ना वृद्ध सन्यासी पतिका अघि लागेर जाँदी भइन्। कतै ढुङ्गा कतै काँडाले भरिएको बाटोमा हिँड्दा थकित भएकी सतीदेवीलाई देखेर सन्यासी रूप महादेवबाट आज्ञा भयो, हे सुन्दरी, तिमी सुकुमारी, शरीरका अङ्गहरू पनि अति कोमल भएकी, बाबाका घरमा सुखले पालिएकी यस्ती तिमीलाई यो अप्ठ्यारो बाटोमा हिँड्न कति कष्ट भयो होला। थकाइ मार्दै सुस्त सुस्त जाऊ। पतिको वचन सुनेर सतीदेवीले भनिन्, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु, तर हजुर वृद्ध भएकाले हिँड्न गाह्रो भयो होला भन्दै कुरा गर्दै गए। यस्तो कठिन बाटोमा हिँड्दा आफू भर्खरकी र राम्री पतिलाई वृद्ध देखेर कसैले खोसी लैजाला कि भन्ने डरले उनी पतिलाई एकैछिन नछोडी सँगसँगै हिँड्दै रहिन्। कहिले बिसाउँदै कहिले कुरा गर्दै जाँदा कैलाशको नजिक पुगेपछि सतीदेवीको मनलाई विचार गर्न महादेवले कैलाशको शिखरमा आफ्नो मायाले एउटा खरले छाएको झुप्रो निर्माण गरे र त्यसमा भित्र लैजाँदै भन्नुभयो, हे सतीदेवी, हाम्रो घर यही हो, अब यहीँ विश्राम गरौँ भन्दै भन्नुभयो। हे प्रिय, भित्र गएर केही खाऊ र थकाइ मार, म पनि धेरै थाके, विश्राम गर्छु। यसो भन्दै बिष भाङ धतुरो खाई बाहिर पल्टिनुभयो। सतीदेवीलाई खरले छाएको सानो झुप्रो घर देख्दा आफ्ना बाबाका घर सम्झिँदै मनमा पिर लाग्यो र त्यस्ता महलमा बसेकी मलाई आज यस्ता घरमा आई बस्नु पर्यो भनी दुवै आँखाबाट बलिन्द्र धारा आँसु झार्न लागिन्। फेरि दैवले आफ्ना भाग्यमा जे लेखेको छ सो बेहोर्नै पर्छ, अब सुर्ता मानेर हुने छैन भनेर आफै मन बुझाइन् र केही बेरपछि त्यही झुप्रामा भित्र पसिन्। घरभित्र पसेर हेर्दा सबैतिर माकुराको जालै जालो र कसिङ्गर मात्र देखिन्। मन मनमा आफ्ना बाबाको घरलाई सम्झँदै कुचाले बढारेर सफा बनाइन्। निदाएका पति बिउजिएपछि के खान दिनु भनी सबैतिर हेर्दा खानेकुरा केही देखिनन्। मनमा दिक्क हुँदै पिर मानेर बाहिरै स्वामीका पाउमुनि बसिरहिन्। 4 दिनपछि मात्र महादेव निन्द्राबाट बिउजिए। सतीदेवीलाई आफ्नो गोडामुनि बसिरहेको देखेर रिसाए झैँ गरी भने, हे पापिनी, बाहिर सुतेको मलाई एक्लै छोडेर आफूभित्र सुतिरहेकी, यतिका दिनसम्म भोक पनि त लाग्यो होला, केही खानु पर्दैन थियो कि? यसरी रिसाउन लागेका आफ्ना स्वामी सामु कति पनि अँध्यारो अनुहार नगराइकन हँसिला मुखले सन्यासी रूप महादेवको मुख हेरी सतीदेवीले भनिन्, हे स्वामी, ज्यादै थकाइ लागेको हुनाले हजुरलाई साह्रै निन्द्रा लागेको थियो। त्यस्तो अवस्थामा देखेपछि मैले बिझाउन सकिनँ। म सुतेकी छैन, हजुरकै पाउमा छेउमा बसिरहेको छु। अब हजुरले के खाने? मैले त भडारमा जे पाएको थियो सोही खाएर सन्तुष्ट भएकी छु। अत्यन्त सुन्दर स्वरूपकी, श्रृङ्गारले सजिएकी, रिस आदि अवगुणहरूलाई पैताला मुनि दबाएकी पतिव्रता सतीदेवीका मधुर वचनले प्रकट भएका यस्ता कुरा सुनेपछि महादेवले मनमा विचार गर्नुभयो, खानका लागि यहाँ केही थिएन, सद्गुणी हुनाले मेरो मनमा चिन्ता नहोस् भन्ने ठानेर त्यसो भने तापनि यिनले के खाइन् होला। यसरी मनमा अनेकौँ कुराहरू गुन्दै गर्दा महादेवका मनमा करुणा जाग्यो र भन्नुभयो, प्रिय, यो त हाम्रो घर होइन, त्यो घरको भित्तो च्यातेर पछाडि हेर। पतिको कुरा सुनेपछि सतीदेवीले भने, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु र? म स्त्री जाति र हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, हाम्रो भत्केको घरलाई फेरि कसले बनाइदेला? सतीदेवीको कुरा सुनेपछि सन्यासी रूप महादेव उठ्नुभयो र आफैले खरको भित्तालाई लात्ताले हानी भत्काएर कैलाशपुरीको दर्शन गराउनुभयो। त्यहाँ अनेकौँ र रत्नधातु, मणिमाणिक्य आदिले सुशोभित चिन्तामणि र कल्पवृक्ष आदिले वैशिष्टित कैलाशको अपूर्व सुन्दर शोभा देखियो। त्यस रमाइलो र शान्त स्थानमा सुवर्ण नै सुवर्णले बनाइएको घर देखेर सतीदेवी अति प्रसन्न भएकी थिइन्। आफ्ना बाबाको भन्दा पनि सुन्दर र उत्तम घर देखेर सतीदेवी परम आश्चर्यमा पर्दी भइन्। त्यसपछि सन्यासी रूप महादेवले चोकका माझमा मण्डलाकार पारेर गाईको गोबरले लिप भनी लगाउनुभयो। सतीदेवीले लिपिसकेपछि सन्यासी रूपले महादेवले त्यस मण्डलाकार भित्रबाट कपुर जस्तै स्फटिक वर्ण करुणामूर्ति संसारका सार र नागका हार लगाएको आफ्नो साकार रूपको दर्शन गराउनुभयो। यस्तो विश्वभर मूर्तिको दर्शन पाएर सतीदेवीले हर्षासु बगाई कैलाशपति महादेवलाई नै मैले आफ्नो स्वामी बनाउन पाएकी रहेछु, म धन्य भए भनी फुलको माला हातमा लिएर 3 पल्ट परिक्रमा गरी साष्टाङ्ग प्रणाम गरिन् र शिवकी शक्ति स्वरूप भएर रहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी कैलाश गृह प्रवेशो नाम चतुर्थो अध्याय।